को लागि सुरु गरेको थियौँ काम, जस्तो सोचमा लगभग लगभग त्यो मिट भएको छ। मानिसहरूले एउटा एक्सपेक्टेसन अर्कै तरिकाबाट गरेको पनि हुन्छ, हुन सक्दो रहेछ। त्यही नसोचेको कुरा भयो, हामी दिक्क भयौँ, नराम्रो भयो।
अरू विधाहरू पनि थुप्रो विधाहरूमा चाहिँ लाग्नुपर्ने हुँदो रहेछ। त्यो किसिमको नयाँ एक्सपिरियन्स चाहिँ भयो। त मेन कुरा चाहिँ यसको व्यापार भन्दा पनि जुन फिल्मप्रतिको रेस्पोन्स जुन आएको छ त्योबाट चाहिँ बढी म सन्तुष्टि छु र त्यो कुरामा चाहिँ बढी खुसी छु म।
राम्रो छ।
के मन पर्यो फिल्ममा?
स्टोरी नै राम्रो।
विपिनजीको पर्फर्मेन्स कस्तो लाग्यो?
उहाँको त पर्फर्मेन्स त भन्नै पर्दैन, अलवेज राम्रो।
Thank you. कस्तो लाग्यो यहाँलाई?
फिल्म एकदम राम्रो छ होइन। लास्टमा चाहिँ मन नै भक्कानिने होइन, वियोगान्त रूपमा।
पछाडि हुनुहुन्छ नि मन भक्काने, भक्कानो बनाइदिने मान्छे हेर्नु त को हुनुहुन्छ?
हजुर नै हुनुहुन्छ कि क्या?
लाग्यो?
त्यस्तो त्यस्तो लाग्यो कपाल हेर्दाखेरि है।
ल ठिक छ, राम्रो लाग्यो तपाईँलाई? रमाइलो लाग्यो?
राम्रो लाग्यो।
हस्, thank you.
कस्तो लाग्यो यहाँलाई फिल्म?
राम्रो लाग्यो। के चाहिँ? हस्, thank you.
कस्तो लाग्यो सर फिल्म?
मलाई त एउटा मेरा नाम जोकर भन्ने फिल्म हिँड्दै त्यसको सिक्वेन्स जस्तो लाग्यो कि है, त्यस्तै जस्तो लाग्यो।
हस्, thank you, thank you.
कस्तो लाग्यो पनि भन्दै जानु है।
ठिकै छ, राम्रो छ।
कस्तो लाग्यो फिल्म?
राम्रो छ, रुङ्नु राम्रो छ।
हो, यहाँलाई कस्तो लाग्यो?
छोराको राम्रो छ।
राम्रो छ,
राम्रो एकदम, हजुर राम्रो छ।
हस्, thank you.
हजुरको एक्टिङ राम्रो लाग्यो।
ए हस् हस्, thank you.
Selfie लिनु पर्यो नि त।
लिनुपर्छ, एकछिन हामी लिउँ न त है।
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो।
के मन पर्यो सिनेमामा?
स्टोरी नै मन स्टोरी।
Thank you. यहाँलाई कस्तो लाग्यो?
धेरै रमाइलो लाग्यो, राम्रो छ मुभी।
हस् हस्, thank you, thank you.
राम्रो एक्टिङ।
हस्, thank you.
मन पर्यो?
एकदम बेस्ट फिल्म, एकदम सब।
विपिनजीको performance?
कस्तो लाग्यो फिल्म है?
धेरै राम्रो।
राम्रो लाग्यो?
तपाईँको एक्टिङ एकदमै राम्रो। ल यो फिल्म फेरि पनि यस्तो फिल्म तपाईँ अरू पनि बनाउन सक्नु पर्यो।
हस् हस्, हुन्छ, हस्, thank you, thank you,
ल हाम्रो चाहिँ यही हो सुझाव तपाईँको लागि। हस् ल ल।
Thank you so much. कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो।
बिपिन सरको काम? सर फिल्म कस्तो लाग्यो यहाँलाई?
सेल्फी किङ नाम भएको यो फिल्म मलाई अत्यन्त प्रशंसनीय लाग्यो र कला जगतमा सम्पूर्ण कलाकारहरूले कस्तो प्रकारको दुःख कष्ट सहेर पनि आफूलाई सर्भाइभ गरेर हुन्छ, जो एउटा चाहिने बाह्य अफवाह छ कलाकारहरूको, यो छ ऊ छ भन्ने कुराहरू जो हुन्छ, त्यति नभएर पनि सीमित साधन र स्रोतका बावजुद आफ्नो कला जगतमा देखाएको प्रशंसनीय कामहरू कलाकारहरू गर्दा रहेछन् भन्ने देखाएको छ र सम्पूर्ण एउटा मानसमा समाजमा यसले राम्रो प्रभाव पार्नेछ भन्ने मलाई लाग्यो।
तपाईँ कतिको कलाप्रेमी मान्छे?
म पनि कलाप्रेमी को हुँदैन र, प्रकृति नै फुर्सद भएरै आएको हो।
फुर्सद हुन्छ राजनीति गर्दा गर्दै सिनेमा हेर्ने? विपिनजीको काम कस्तो लाग्यो?
उहाँको त एकदम wonderful, खुसी लाग्यो एकदम।
thank you, thank you sir, thank you sir.
उहाँले गर्दा नै यो फिल्मको धेरै ठुलो चाहिने रौनक छाएको पाएँ।
हस्, thank you sir.
Thank you so much sir, thank you so much.
एकदमै राम्रो, एकदम ट्रु स्टोरी है। त्योभन्दा पनि अनि हामी कलाकारहरूको रियालिटी जुन देखाउन खोज्नु भएको छ उहाँले होइन, एकदमै राम्रो हिसाबले जुन कुरा चमक धमक जति कुरा हामी सेलिब्रिटीको लाइफमा देखिन्छ त्योभन्दा भित्री लाइफ फरकै छ।
कति रिलेट गर्न सक्नुहुन्छ?
एकदमै सक्छु म चाहिँ, मैले किनभने मैले पनि त्यो पार गरेर आएको छु कि धेरै कुराहरू होइन, जसरी अरूले हेरिरहनु भएको हुन्छ, जुन लाइफ देखिरहनु भएको छ त्यो कुरा मैले पनि पार गरेको छु। र आइन्दा आउने अरू कलाकारले जो आउनुहुन्छ उहाँहरूले पनि यो चिज हेर्नु जरुरी छ कि भोलि यो दिनमा म एडजस्ट हुन सक्छु कि सक्दिनँ, त्यो सोचेर एकचोटि आउनुपर्ने छ। All the best, congratulation. र चलचित्र एकदमै राम्रो बनेको छ, सबैले गएर हलसम्म गएर हेरिदिनु होला।
Thank you.
हलमा नहेरिकन चलचित्रको होइन अलिकति माथि पुग्न सक्दैन, यहाँहरूले हलसम्म गएर चलचित्रलाई हेरिदिनु भयो भने मात्रै घरमा बसेर जस्तो एकदम घरमा बसेर वेटिङमा नबस्नु होला, टिभीमा कहिले आउँछ भनेर हलसम्म गएर चाहिँ हेरिदिनु होला चलचित्रलाई।
Thank you, thank you.
यताबाट जानु ल, एकचोटि चाहिँ यताबाट जानु।
हस्, thank you. ओहो, कस्तो सानो मान्छे हो। हस्, thank you. Hello, खिच्ने हो?
पाइनँ दादा।
तिमीले त बवाल गरेछौ यार, हँसाएर त्यहाँ स्टेजमा, ऊ स्टेजमा छ नि है।
त्यही त आज म अहिले रुनु पऱ्यो त। ल thank you दादा है त, म एकदमै एकदम।
ल thanks thanks भाइ। भाइ मदनको नि निकाल न यार।
मलाई कसैले निकाल्दैन दाइ।
ल thank you thank you. हस्, thank you. दाइ के मलाई दिन लाग्नुभयो कि के हो यो? ए सानो फुच्चेको ओ। ल हस्, thank you thank you.
खै सानो भयो।
हस्, thank you. हो, thank you thank you thank you.
बस ल, बस नानी, बस
तिमीलाई सेल्फी दिन चाहिँ कस्तो लाग्यो? हो, thank you.
नानी, बस त लु सानो।
ल यो तिमी नै पकड। अब रेस्पोन्सबाट कतिको सन्तुष्ट सिनेमाको?
एकदम एकदम धेरै।
रिभ्युजहरू पढिरहनु भएको छ?
छैन सबै त, तर जस मोस्टली चाहिँ पर्सनल्ली मान्छेहरूले टेक्स्ट गरिरहनु भएको छ होइन, इनबक्समा एकदम राम्रो छ, पोजिटिभ छ। उहाँहरूको साथीहरूले हेरेर गर्नुभएको फिडब्याक पनि स्क्रिनसट लिएर पठाउँदै हुनुहुन्छ, एकदम मजाको छ, एकदम म एक्साइटेड छु।
बिपिन दाइको एक्सपिरियन्स कस्तो भइरहेछ सेल्फी कि?
मैले पनि जस एउटा चाहिँ राम्रो फिल्म, एउटा सरल फिल्म, राम्रो प्रतिक्रिया धेरै ठाउँहरूबाट अथवादेखि यसै पर्सनली जस सन्तुष्ट नै छु। प्रतिक्रियाहरू अथवा हाम्रो कामहरूप्रति चाहिँ एकदमै राम्रो तरिकाबाट लिएको चाहिँ पाइएको छ।
रिलिज पछाडि नै होला तपाईँले फुल सिनेमा हेर्नुभएको प्रिमियरमा होइन? सो फुल सिनेमा चाहिँ कस्तो लाग्यो यहाँलाई?
सिनेमा जे हामीले जे सुरुमा बनाउने भनेको अथवा जे को लागि सुरु गरेको थियौँ काम जस्तो सोचमा लगभग लगभग त्यो मिट भएको छ।
तपाईँ त अडियन्ससँग पनि इन्टरेक्ट गरिरहनु भएको छ पुगेर हल हुँदो होइन? सो कस्तो भइरहेछ उहाँहरूको रेस्पोन्स पर्सनल्ली?
उहाँहरूले यस्तो हुन्छ, कस्तो हुन्छ भनेदेखि हाम्रो फिल्मको चाहिँ जनरा टेस्ट नै अलिकति फरक छ होइन। अनि मानिसहरूले एउटा एक्सपेक्टेसन अर्कै तरिकाबाट गरेको पनि हुन्छ, हुन सक्दो रहेछ। तर अब यसलाई पनि फेरि उहाँहरूले चाहिँ एउटा अनएक्सपेक्टेड कुरा भेटिसके पाए पनि अब त्यो चाहिँ फेरि एकदमै हामीले चाहिँ सोच्दै नसोचेको कुरा भयो, हामी दिक्क भयौँ, नराम्रो भयो भन्ने चाहिँ भएको छैन कि हामी यो अर्कै इमोसन सोचेर आएको थियौँ, एउटा कमेडी फिल्म होला भने जस्तो, तर कस्तो रहेछ भन्ने खालको कुरा म भर्खरै पनि त्यहाँ आइफ्लिक्स मलमा गएको थिएँ होइन, यस्तै खालको प्रतिक्रियाहरू प्रायः पाएँ मैले।
अब तपाईँ त योपालि प्रड्युसर बन्नुभएको छ, सो प्रड्युसर बन्न कतिको गाह्रो रहेछ?
हजुर। होइन, उस्तै हो। अब सिनेमामा काम गरेको हो होइन, एज अ डिरेक्टर भएर काम गरे पनि, प्रड्युसर भएर काम गरे पनि सबै कुरा जुन जसरी सोचिन्छ नि हुन्छ नि फिल्मको लागि होइन, त्यसको लागि केही फरक छ जस्तो मलाई लाग्दैन होइन। मलाई चाहिँ एज अ डिरेक्टर भएर काम गर्दाखेरिको जुन किसिमको एक्सपिरियन्स मैले लिन्थेँ फिल्मबाट, एज अ प्रड्युसर भएर पनि त्यही एक्सपिरियन्स नै गेन गरिरहेको छु होइन। तर खालि के यति मात्रै हो कि डिरेक्टरको पार्टमा काम गर्दाखेरि अलिकति क्रिएटिभली बढी एक्टिभ हुनुपर्थ्यो भनेपछि चाहिँ अरू एज अ प्रड्युसर भएर काम गर्दाखेरि चाहिँ अरू विधाहरू पनि थुप्रो विधाहरूमा चाहिँ लाग्नुपर्ने हुँदो रहेछ। त्यो किसिमको नयाँ एक्सपिरियन्स चाहिँ भयो।
फर्स्ट डेको के छ अर्थोपार्जनको हिसाबले?
फर्स्ट डेको हिजो शुक्रबारको कलेक्सन चाहिँ हाम्रो जुन एक्सपेक्टेसन नै पहिले नै के थियो भने चाहिँ यो फिल्मको त्यो मासमा त्यसरी हलमा हुन्छ नि जुन किसिमको ओपनिङ हुन्छ नि कमर्सियल अरू फिल्महरूको त्यो लेभलमा हुँदैन भन्ने हामी पहिल्यै प्रिपेयर थियौँ। त्यही अनुरूप हामीले जे सोचेको थियौँ त्यो रूपमा चाहिँ भएको छ। मेन कुरा चाहिँ यसको व्यापार भन्दा पनि जुन फिल्मप्रतिको रेस्पोन्स जुन आएको छ त्योबाट चाहिँ बढी म सन्तुष्टि छु र त्यो कुरामा चाहिँ बढी खुसी छु म।
मल्टिप्लेक्सले यति धेरै सो दिएको छ, दर्शकले साथ चाहिँ कति दिनुभएको छ?
त्यही नै भनिहालेँ मैले अघि पनि, जति हामीले एक्सपेक्टेसन गरेको थियौँ त्यो अनुसार त मिट भएको छैन, तर बिस्तारै त्यो फिल्मको रेस्पोन्स र जुन किसिमको आइरहेछ त्योबाट चाहिँ जतिले हेर्नु भएको छ त्यो दर्शकले चाहिँ अर्को दर्शकलाई भनेर आफ्नो साथीभाइहरूलाई एउटा हुन्छ नि माउथ पब्लिसिटीले चाहिँ काम गरिरहेको छ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ हिजो मर्निङ सोमा जुन किसिमको अडियन्स हुनुहुन्थ्यो त्यसपछि गएर दिउँसोको सोमा अझै बढी थियो र इभिनिङको सोमा अझै ज्यादा थियो र त्यसै गरी आज अझै बढी छ होइन, त्यसरी बिस्तारै चाहिँ बढिरहेछ।
अब आएका रिभ्युजबाट एउटा प्रश्न गर्न मन लागिहाल्यो कि, किनभने डिरेक्टर त उहाँ हो नि त।
हजुर हजुर
विपिनजीलाई सिनेमामा देखाउने क्रममा अथवा विपिनजी बेसी हाबी भएर अरू क्यारेक्टरहरूलाई खासै यहाँले महत्त्व दिनु भएन भन्ने एउटा रिभ्यू थियो मेरो दिमागमा क्लिक भएको रिभ्युजहरू मध्येमा, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, हामीले अब फिल्म बनाउँदा एउटा स्क्रिप्ट माथि उ गरेका हुन्छौँ होइन, अनि हामी स्क्रिप्टभन्दा बाहिर गएको छैनौँ। मलाई पनि के भन्दै हुनुहुन्थ्यो भने मेन हिरोलाई चाहिँ फ्री छोडिदिएर अरू कलाकारलाई चाहिँ ऊ नगरेको जस्तो पनि कुरा गर्नुभएको थियो कसैले। हामी त फुल स्क्रिप्टेड फिल्म हो, काहीँ पनि त्यो इम्प्रोभाइज छैन होइन। त्यो फिल्म चाहिँ विपिन सरले जुन गर्नुभएको छ गोपालको क्यारेक्टर, मेरो त्यो एक्सपेरिमेन्ट भन्ने कि के भन्ने त्यसलाई, म चाहिँ यो होल एक्सपिरियन्स गोपालको पोइन्ट अफ भ्यूबाट देखाउन खोजिरहेको थिएँ क्या। त्यसले गर्दाखेरि जब फोन कल आउँछ कट टु अर्को साइडको कसले फोन गरिरहेको छ आउँदैन, त्यो देखाउँदैनौँ हामी, चाहे जोसुकै होस्। त्यो एउटा एक्सपेरिमेन्ट हो। त्यो फिल्म चाहिँ हाम्रोमा चाहिँ मैले फिल्महरूमा, नेपाली फिल्महरूमा पोइन्ट अफ भ्यू ल्याक देख्थेँ, कसको पोइन्ट अफ भ्यूबाट स्टोरी गइरहेछ भन्ने, more God's point of view जस्तो देखिन्थ्यो। मैले यो फिल्ममा चाहिँ के एक्सपेरिमेन्ट गरेँ भने नेपालको अलिकति चलिरहेको ट्रेन्डमा अलिकति बोल्ड डिसिजन हुनसक्छ, यो गोपालको पोइन्ट अफ भ्यूबाट जान्छ। सो हामीले क्यामेराले उसलाई छोड्दैन होइन। त्यही चिज विदेशीहरूले गर्यो भने वा वा एकदम आर्ट फिल्म भन्ने त हुन्छ, हामीले गर्दाखेरि त्यो पचाउन गाह्रो भएको हुनसक्छ मान्छेहरूलाई, एकदम धेरै इन्टेलेक्चुअल मान्छेहरू हुनुहुन्छ यहाँ पनि। तर खास चाहिँ मैले त्यो एक्सपेरिमेन्ट हो जुन चाहिँ त्यो गोपालको पोइन्ट अफ भ्यूबाट होल फिल्मको स्टोरी देखाएको छु। 199 सिनमा हुनुहुन्छ फिल्ममा, 91 सिन छ फिल्ममा होइन। एउटा चाहिँ फिल्म सिक्वेन्स गर्दाखेरि र फिल्म एक्चुली ब्लक गरेको छु, प्रोलग आउँछ अगाडि फर्स्ट सिन, त्यो हस्पिटलको सिक्वेन्सहरू, त्यसपछि भनेको फिल्म यात्राबाट बल्ल सुरु हुन्छ क्या। सो त्यसपछि हामी सब फिल्म चाहिँ गोपालको पोइन्ट अफ भ्यूबाट हेर्छौँ। त्यो जब त्यो डिसिजन, आर्टिस्टिक डिसिजनले I can not go to another character, I can only show whoever stumbles upon Gopal. त्यही हो फिल्मको मैले अनेस्टली मैले गर्ने काम होइन। सो यो मेरो स्ट्यान्ड हो। मैले गोपालको पोइन्ट अफ भ्यूबाट, एउटा कमेडियनको पोइन्ट अफ भ्यूबाट उसको लाइफको एउटा इम्पोर्टेन्ट घटना देखाउँछु भनेर लागेको थिएँ, मैले त्यही देखाएको छु। अरूलाई अब सबै चाहियो होला, अब I don't know, I'm sorry about that.
तपाईँले भन्नुभएको थियो नि मसँगै अन्तर्वार्तामा फिल्म रिलिज भएपछि कोसँग बेस नाम खुलाइदिन्छु भनेर, खुलाइदिनु न त आज।
होइन, त्यस्तो त यस्तो हो, तपाईँहरूलाई अब हेरिसक्नु भएको छ होइन, म अहिले भन्नलाई खासै उ भएन। मेरो काका हर्के हलदार हुनुहुन्छ। फिल्ममा तपाईँले हेरिसक्नु भएको छ, एउटा ट्रेजेडी छ, त्यो रियलमा भएको थियो काकालाई। त्यतिखेर उहाँ एउटा स्टेज प्रोग्राम पर्फर्म गर्दै हुनुहुन्थ्यो, अनि उहाँले त्यो एक्सपिरियन्स सुनाउँदाखेरि मलाई एकदम मन छोयो क्या। म चाहिँ हामीले के ड्रामेटाइज त गरेको छु फिल्ममा, त उहाँले चाहिँ हात काम्न थाल्यो स्टेजमा, मेरो त्यो माइक समाउन सकिनँ, मलाई एकदम, तर मान्छेहरू हाँसिरहेको थियो, मैले जे गरे पनि हाँस्दा रहेछन् हर्के हलदार भएपछि भन्नुभयो। त्यो इभेन्टले चाहिँ टच गरेर अनि त्यसमा चाहिँ हाम्रो क्यारेक्टर कहाँबाट बस्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको हो क्या। सो बाँकी त एभ्रिथिङ त्यो फिक्सनल हो। त्यो पोइन्ट तपाईँले बुझिहाल्नुभयो होला जहाँनिर त्यो घटना हुन्छ, त्यो चाहिँ काकाले रियल लाइफमा भोग्नुभएको इभेन्ट हो क्या। अनि हामीले के सिनेमेटिक लिबर्टी ल्याएको छौँ, ड्रामेटाइज गरेका छौँ। काकाको केसमा चाहिँ अलिक डिफ्रेन्ट थियो, जस्तै हात काम्ने, माइक उचाल्न नसक्ने भएर त्यो आयोजकसँग फाइट पनि भएको हुन्छ नि, म यो गर्दिनँ भने त्यो चिजहरू चाहिँ त्यसले इन्सपायर गरेको हो। बाँकी त फिक्सनल हो त्यही।
सिनेमा फिक्सनलै हुन्छ, कहीँ कतै कति कुराहरू त मिसावट पनि हुनुपर्छ सिनेमामा होइन?
हजुर हजुर।
के थप्नु छ विपिन दाइ?
थप्नु त यही कुरामा त खासै डाइरेक्टर साहबले भनिहाल्नु भयो होइन, हामीले जे बनाएको हो अथवादेखि स्क्रिप्टमा जे थियो स्क्रिप्टभन्दा बाहिर गएको छैन सिनेमा होइन। मलाई त एकदमै राम्रो अथवादेखि जे हो ओहो जे सोच्यो त्यही पनि हुँदो रहेछ त, अथवादेखि हामीले सोचेको स्क्रिप्ट पनि नभागिकन बाहिर नगइकन चाहिँ बन्दो रहेछ त सिनेमा जस्तो लागेको छ। अब त हामीलाई लागेर मात्रै पनि हुँदैन, मेन कुरा त अडियन्सहरू पनि आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो होइन। हामीले हाम्रो लागि मात्रै सिनेमा बनाएको होइन कि हामीले खासमा अडियन्सको लागि सिनेमा बनाएको। त्यसैले जति सक्दो अडियन्सहरू आइदिएर हेरिदिनुहोस्, प्रतिक्रियाहरू दिनुहोस् भन्ने नै हो।
अब विपिनजी भएका सिनेमाहरू, तपाईँहरू एसोसिएट भएका धेरै सिनेमाहरू माउथ पब्लिसिटीले अझ बढी व्यापक हुन्छन् होइन? सिनेमा सफल बनोस्। तपाईँलाई अन्तिममा एउटा सोध्नु, डिरेक्टर भिजनबाट हेर्दा चाहिँ सेल्फी किङ तपाईँको लागि कति पर्फेक्ट?
मैले धेरैचोटि भनिसकेको छु होइन। अब मेरो हिसाबमा म जुन हिसाबको विशालको भिजन थियो, जुन ऊ आफ्नो भिजनमा क्लियर थियो होइन, मैले के फिल्म गर्दैछु र मैले कसरी भन्दैछु भन्ने कुरामा ऊ क्लियर थियो होइन। त्यो हिसाबले उसको साइडबाट जे फिल्म बनायो त्यो मेरो साइडबाट म पनि सेटिस्फाइड छु यसमा। त्यसमा के हुन्छ नि, खालि यो मात्रै होला म भइदिएको भए चाहिँ यस्तो हुन्थ्यो होला भन्ने मेरो आफ्नो कल्पना त छँदैछ, तर विशालको जुन आफूले जसरी जुन टाइपको सिनेमा बनाउनु खोजेको थियो र जुन बनायो त्यो कुराबाट चाहिँ म होइन मैले भए यस्तो बनाउँथेँ, यो चाहिँ राम्रो हुन्थ्यो, यो चाहिँ राम्रो भएन भन्ने चाहिँ छैन। जस मलाई म सन्तुष्टि छु एकदम।
अडियन्सलाई के भन्नुहुन्छ लास्टमा?
अडियन्सलाई अब यही हो, अब सिनेमा हलहरूमा फिल्म सेल्फी किङ लागिरहेछ, तपाईँहरूले चाहिँ हुन्छ नि यसको राम्रो सुन्नु भएको छ, यो फिल्म हेरौँ जस्तो लागेको छ आफैलाई भन्यो भने हेर्न जानु होला र हेरेर थप चाहिँ साथीभाइहरूलाई भन्नु होला, यही भन्न चाहन्छु।
विपिन दाई,
चाहिँ त्यही हो, हाम्रो फिल्म चाहिँ माउथ टु माउथ जाने हामीले सोचेको छौँ। अथवादेखि एकजनालाई राम्रो लागिसकेपछि चाहिँ तपाईँलाई यदि राम्रो लाग्यो भने चाहिँ हामी आफूले हेरेको सिनेमा तपाईँले चाहिँ रिकमेन्ड गरिदिनु होला कि सिनेमा राम्रो छ अथवा यो राम्रो लाग्यो हेर्न जानु होला भनिदिनु होला। त्यही नै हो।
विशालजी।
म के भन्न चाहन्छु भने मैले एउटा फिल गरेको चिज चाहिँ दर्शकहरूले सेल्फी किङलाई एउटा कमेडी फिल्मको रूपमा लिइरहनु भएको छ कि जस्तो लाग्छ मलाई है। त्यो चिज चाहिँ म यहाँ क्लियर गर्न चाहन्छु। यो कमेडियनको लाइफमा बेस्ड ड्रामा हो, कमेडी फिल्म होइन है। यसको एउटा कमेडियनको लाइफ एक्सपिरियन्स, 3 दिनको लाइफ एक्सपिरियन्स देखाउँछ फिल्मले। त्यसमा इन्ट्रेस्टिङ मुमेन्ट पनि हुन्छ, जस्तै एउटा मान्छेको लाइफमा बोरिङ मुमेन्ट हुन्छ, सबै चिजलाई मिक्स गरेको छ हामीले त्यसको पोइन्ट अफ भ्यूबाट। यो कमेडी फिल्म होइन, तर एकदम इमोसनल छ फिल्म होइन। त्यो हिसाबले प्रिपेयर भएर आइदिनुहोस्, किन कमेडी भनेर आउँदाखेरि एक्सपेक्टेसन मिट नहुनसक्छ। त्यो फिल्मको अलिकति जुन हाम्रो चाहिँ जुन बाहिर हेर्दाखेरि चाहिँ अलिक बिपिन कार्कीको कमेडी फिल्म हो कि भन्ने जस्तो इम्प्रेसन परेको जस्तो लाग्छ। एकदम एकदम सिरियस फिल्म हो होइन। अनि मनबाट हेर्नुहोस्, फिल्म कस्तो लाग्छ हामीलाई भन्नुहोस्।
Thank you so much. Thank you.
हस्, धन्यवाद। अझै आइपुगेन नि त।
अब ल कस्तो टाइम।